खोलिदिउँ।
निकाल्नुहोस् नम्बर लु, हजुरको यहाँ के दिनुभयो, के ल्याउनु भएको छ हजुरले?
ल ल यहाँ।
वा, म्युजिक।
जेबिएल के त खतरा छ।
एकदम
जेबिएल पर्छ त।
एकदमै राम्रो कम्पनीको रहेछ फेरि।
यो पनि के अरे खोल चाहिँ थिएन, बोक्नु सजिलो भने यो।
अब झन् धेरै नाच्नुपर्छ बजाएर, पाक्कै गन्काउनु पर्छ, काँधै झर्ने
प्रसादजीलाई चाहिँ आराम हुने भयो अलिक। ठुलो बोक्नु पऱ्यो।
अब भनेपछि म पनि नाच्नु मन लाग्यो।
प्रसादजीलाई पनि अलिक राहत हुने भयो।
अहिले बजाउँदा भयो त यहाँ ल यो बोलौँ न, यहाँ बोलौँ न,
यत्रो बोकेर कुद्नु पर्थ्यो।
सँगैसँगले अब चाहिँ म पनि नाच्छु है।
ट्रायल गरिहाल्नु, ढुक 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 गरेर। ल यहाँ ट्रायल पनि भइहाल्ने भयो मजासँग।
हजुर,
पूर्ण सरकै गीतमा हुन्छ यहाँ त।
ल एउटा खतरा। ल अलि यहाँ सकेपछि होला।
नाच्नुहोस् नाना, नाच्नुहोस् नाना भन्नुहुन्छ। म चाहिँ अहिले एक वर्ष नाच्दिनँ भनेको, अब चाहिँ मेरो पनि अब चैत 10 गते पछाडिको पनि नाच्छु क्या, अब नजिक आइरहेको।
अब उहाँहरूलाई पनि नचाउनु पर्छ, उहाँहरूलाई पनि नचाउनु पर्छ उहाँहरूलाई।
ल
हेलो हेलो आजको हेलो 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 खतरा रहेछ। हेलो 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 ल भएछ।
उद्घाटन गरिहालौँ।
खोइ त सापको म्युजिक
तपाईँले पहिला धन्यवाद दिनु न, त्यसपछि
होइन, उद्घाटन त्यहाँ धन्यवादै नाचेर
गीत बजाएर उद्घाटन ब्लुटुथ।
ल यसो समातेर मेरो म खदा लाउनु पऱ्यो क्या सबैलाई।
ब्लुटुथमा उहाँको गीतमा नाच्नुपर्छ।
अस्तिको नाम लगाएको त्यो थियो नि सर।
त्यही हो, त्यही हो।
हेलो ब्लुटुथ अन भइसक्यो। हेलो हेलो
यो लगाइदिनु अनि धन्यवाद दिनु अनि नाच्ने काम गर्नु उहाँहरूलाई। ल
ल
एउटा एउटा दिनु न, एउटा एउटा
यसो पक्रिनु नि त
पहिला
एउटा एउटा
एकजनाले,
खोइ मै पक्रिदिन्छु
सिमना तपाईँ पक्नु न, एउटा एउटा दिनु।
यता ल्याउनु नि त यहाँ।
पहिला उहाँलाई, आमालाई, पहिला आमालाई।
धन्यवाद यहाँहरूलाई आउनुभयो यहाँहरू भेट्न।
काठमाडौँदेखि आउनुभएको एउटै घर परिवारको हुनुहुन्छ उहाँहरू चाहिँ। तपाईँलाई युकेदेखि फोन पनि गर्नुभएको थियो अरे नि, भेट्न आउँदै हुनुहुन्छ भनेर, उहाँहरू नै हो। हजुर,
एकदम लास्ट
ल यतातिर, यता यता
हेलो।
तपाईँकोमा लाउन न भए त आज आउँछ।
आमालाई
भएन
अरू कुनै हालौँ न एउटा नभए।
होइन, तपाईँकै हाल्नुपर्छ, अरू त हुँदैन, अरू हुँदैन होइन। बोल्ने भन्दा पनि काम गर्ने समय जस्तो लाग्छ।
यसो समात म मिलाउँछु।
सम्झेर आउनुभयो, हार्दिक धन्यवाद। हामी काम गर्दैछौँ सानोतिनो, यत्रो ठुलो काम गऱ्यौँ भन्ने चाहिँ म चाहिँ भन्दिनँ, तर पनि एउटा चेतना चाहिँ मैले ल्याइदिएको छु। काम गर्नुपर्ने रहेछ, भाषणभन्दा ठुलो हुने रहेछ काम। दिनभरि सुतेर बस्नु नहुने रहेछ, आफ्नो पेटको लागि मात्रै बाँच्नु नहुने रहेछ। पसिना त हामी बगाउँछौँ पेटको लागि मात्रै, तर देशको लागि पनि पसिना बगाउन त भन्ने कुराहरू मैले नेपालमा ल्याइदिएको कुराहरू जसले जे भने है। र एउटा ठुलो मासलाई मैले श्रमबाट जोडिराखेको छु है। पार्टी, जाति, धर्म, यो विभिन्न कारणले गर्दा जुन हामी विभाजन भएका छौँ, अब हामी सबै विभाजन भएका मान्छेहरू एक ठाउँमा आउनुपर्छ भन्ने एकताको, राष्ट्रिय एकताको सूत्रपात श्रमबाट गराएको मैले भनेर भन्नु मिल्छ होला होइन। हिजो आउनुहुने हजारौँको सङ्ख्यामा श्रमदाताहरू, उहाँ कोही एमालेको पनि हुनुहुन्थ्यो होइन, एकजना वडा अध्यक्ष त देखि नै छ, उहाँ एमालेको हो, कोही कङ्ग्रेसको पनि हुनुहुन्थ्यो, कोही राप्रपाको हुनुहुन्थ्यो, कोही राजावादी हुनुहुन्थ्यो, कोही गणतन्त्रवादी हुनुहुन्थ्यो। जोसुकै होस्, जेसुकै बात पक्रेर बसे पनि यो देश बनाउनको लागि काम गर्नुपर्छ। झगडा गरेर रगत बगेर देश बन्दैन, पसिना बगायौँ भने चाहिँ देश बन्छ भनेर अब विभिन्न खालका मतभेदहरूलाई चिर्दै हामीले श्रमबाट राष्ट्रिय एकता होइन सूत्रपात पनि हामीले गराएका छौँ भन्ने म चाहिँ लाग्छ।
तपाईँको त्यो थपेर राख्नु त।
र त्यही कुराहरू तपाईँहरूलाई खासमा मनपर्छ होला अरूभन्दा खास मन। अब मेयर त कति छ कति छ नेपालमा होइन, अहिलेको मेयर, पहिलाको मेयर, हुनेवाला मेयर, जेसुकै होस्, मेयर जोसुकै होस्, जतासुकै होस्, तर श्रमको क्रान्ति हामीले लिएका छौँ र त्यो कुरा चाहिँ तपाईँहरूलाई मन परेर खासमा आएको हो, मैले बुझ्दाखेरि है, अरू केही मन परेर आएको होइन यहाँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। लुम्बिनीमा पारुहाङको प्रतिमा बनाउने भनेर यहाँ ठुलो, त्यो पनि सरकारको एक रुपियाँ पनि प्रयोग नगर्ने, सबै तपाईँ हामीले नै त्यो जग्गा पनि किन्ने, त्यहाँनिर बन्ने पनि पछि सबै हामीले गरेर देखाउन सकिन्छ। सरकारको आशा हेरेर बस्नु हुँदैन, आशामुखी भएर भन्ने पनि सन्देश हामीले दिएको छौँ। त्यसले पनि तपाईँहरूलाई यहाँसम्म लिएको होला। म चाहिँ बजेटको आशा हेरिराख्दिनँ क्या। अब यत्रो खानेपानीको समस्या छ, प्रदेशले अहिलेसम्म सहयोग गरेको छैन, कुवा त अलिअलि खनिदियो, त्यो जोड्ने अब फेरि अर्को मुद्दा लाग्यो अरे, के मुद्दा लाग्यो अरे, त्यसको मुद्दा फैसला हुँदाखेरि 10 वर्ष बित्छ, म त 10 वर्षको लागि त आएको होइन। त्यसले गर्दा श्रमबाट पैसा बिनाइ पनि बजेट छैन र पनि हामीले काम गर्नुपर्छ भनेर पब्लिकलाई गुहारेर काम भएको छ। त्यही कुराहरूले तपाईँलाई चाहिँ यहाँसम्म लिएर फल्नालाई भेटौँ भन्ने लागेको होला। त्यही हो मेरो नयाँ कुरा र आविष्कार होइन, समाजमा मैले दिएको एउटा वैचारिक आविष्कार त्यही कुरा हो। जसले जे भने पनि, जति नै विरोध गरे पनि हाम्रो अभियान रोकिँदैन, रोक्नु हुँदैन होइन। अब त्यसका लागि तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ। मेरो टिमलाई म अत्यन्तै इमान्दार भएर काम गर्नु भन्छु। फेरि पनि रतन दाई, हाम्रो जति पनि हामी उहाँ पनि अब टिममा आउनु भएको छ, सोनम दाई, इमान्दारी भनेकै शक्ति हो, इमान्दारी भनेकै सबथोक हो। हामी यहाँ बेइमान भयौँ भने होइन एक रुपियाँ कसैले दिँदैन। त्यसले गर्दा हरेक कुरा पारदर्शी राख्नुहोस् होइन। अहिलेसम्म आएको यो चाहिँ नि करोडौँ अरबौँ सहयोग आएको छ, त्यो सहयोग मैले एक रुपियाँ पनि छोएको छैन। त्यो तपाईँहरूलाई मैले विश्वास गरेको छु। त्यो विश्वासमा एक रति एक थोपा पनि तलमाथि नहुने गरी काम गरिराख्नु भएको छ, अझै गर्नु है। हामी सबैजना इमान्दार हुनु। मैले भन्ने गर्छु नि, हर्क साम्पाङले कसैलाई टेर्दिनँ म, किनभने म इमान्दार छु नि त। इमान्दारीमा त्यो शक्ति हुँदो रहेछ क्या। तर मैले नै घुस खानु थालेँ, मैले नै भ्रष्टाचार गर्नु थालेँ भने त न बोल्न सक्छु, म आउनै सक्दिनँ यहाँ आइपुगेर होइन। पत्रकारको छेउमा त म झन् साह्रो देखा पर्ने, सीमित मान्छेहरूको घेराबन्दीभित्र हुन्छु अनि रोसो लागेर बस्नुपर्छ। तर म आज खुलेआम होइन बोल्न सकिराखेको छु। के हो त त्यो कारण भन्दाखेरि चाहिँ त्यो चाहिँ इमान्दारी हो। त्यसले गर्दा मेरो टिमलाई मैले बारम्बार भनिरहेको छु, एभ्रिडे भनिरहेको छु, भनि नै रहनेछु, इमान्दार भएर काम गर्नु, इमान्दार भएर काम गर्नुहोस्, इमान्दार भएर काम गर्नुहोस् है। त्यही इमान्दारी देखेर होला तपाईँहरू सहयोग लिएर आउनुभयो, उहाँले पनि यो चिज लिएर आउनुभएको है। यो बेइमान, यो भ्रष्ट फटा भन्ने भएको भए किन बिहानै आउनु भयो? म आउनुभन्दा अगाडि आइराख्नु भएको छ है।
हिजो जानु त बेलुकै आउनु भएको
अनि ऊ त्यहाँ बसिराख्नु भएको थियो। फेरि म अलि रुखो रुखो छु, नमस्तेहरू पनि फर्काउँदिनँ होइन, त्यस्तो छ। कतिसम्म फोटो पनि खिच्दिनँ
त्यस्तो कमजोरी।
है, कमजोरी होइन, यही हो। म फेरि हर्क साम्पाङ जोसँग पनि लपक्कै भयो भने काम गर्दैन हर्क साम्पाङले, एउटा कुरो याद गर्नुहोस् है तपाईँहरूले।
अँ।
थियो। नाइस।
हर्क साम्पाङ भनेको काम गर्ने मान्छे हो। काम गर्नका लागि ज्यादा के अरे तपाईँको चाहिँ नि होइन चिप्लो भनेर पनि काम हुँदैन क्या। हिँड्दाखेरि पनि खस्रो छ भने न खुट्टा अडिन्छ, चिप्लो न चिप्लो छ भने यहाँ तेलै तेल ग्रिज लगायो भने अहिले हामी सबै चिप्लेर सोतर हो यहीँ होइन।
आयो।
त्यसले गर्दाखेरि अलिकति अब हुन त कमी कमजोरी थुप्रै हुन्छ, त्यो होला, त्यो चाहिँ मेरो स्वभाव हो, अन्यथा नमान्नु होला। र केही छैन, तपाईँहरूलाई देशलाई काम चाहिएको हो, म काम गराउँछु है, अरूले गराउनु अब खै को नि त सक्छ कि खै, यो यत्रो ठुलो श्रम अभियान सञ्चालन गर्नु त सक्दैन जस्तो लाग्छ मलाई है। यत्रो मान्छेलाई हिजो उदयपुरको मान्छे आएर धरानको पाइप तानिदिने होइन, झापा मोरङ चितवनको पनि आउनु भएको थियो हाम्रो पाइप तान्नलाई, एक दुईजना, धेरै त आउनु भएन। त्यो गराउनु चाहिँ अरूले सक्छ जस्तो लाग्दैन मलाई चाहिँ, कि सक्छ भने गर्दा हुन्थ्यो। हो, त्यो चिज हो। र गर्दा हुन्छ, विकासमा चाहिँ प्रतिस्पर्धा गर्ने हो।
अब यो संयोगवश कुरा आयो, महावीर पुन सरले किताब बेच्दै कुदिराख्नु भएको छ, बिचरा चप्पल चुट्टेछ। अहिले मैले सल्लाह दिएँ यो खालको किन्नु भनेर। भित्तावाला चाहिँ चुट्टिन्छ, यो खालको चाहिँ चुट्टिँदैन। यो मैले 6-7 वर्ष भयो होला टेकेको, चुट्टिँदैन है, यस्तो खालको किन्नु भनेर भने। भन्नुको मतलब उहाँ चप्पल चुट्टी चुट्टी चुट्टाइ चुट्टाइ कुदिराख्नु भएको छ कृषि औजार बनाउने भनेर। धरानले 14,700 कति 35 कि 25वटा किताब किनिदियो। अब इटहरीले पनि
धराले जित्छौँ भन्दैछ।
त्योभन्दा धेरै किनिदियो। अनि इटहरीभन्दा धेरै विराटनगरले किनिदियो।
किनिदियोस्।
प्रतिस्पर्धा त्यसरी गर्ने हो। त्यसले गर्दा मैले भनेको अब म आएको 3 वर्ष भयो, 3 वर्षदेखि मैले श्रमदान गराइरहेको छु। 1 करोड त भन्दिनँ, तर झन्डै झन्डै 50 लाख मान्छेले श्रमदान गरेको छ हाम्रो धरानको लागि है। एकछिन एक दिन भए पनि श्रमदान गरेर विदेश गयो होला, कता कता गयो होला, तर त्यति चाहिँ हामीले गराएको छौँ। अब मैले 50 लाख मान्छेलाई ढुङ्गा बोकाएँ भने होइन, पैसा नदिइकन क्या फ्रीमा। अब कसैले 1 करोड मान्छेलाई ढुङ्गा बोकाएर देखाओ, पाइप बनाएर देखाओ, प्रतिस्पर्धा त्यसमा गर्ने हो क्या होइन। प्रतिस्पर्धा चाहिँ गफमा होइन, काममा गर्नुपर्छ। अब इटहरीले 15,000 थोरैमा पनि बिकाएर देखाओस्, किनेर देखाओस् होइन है। उतापट्टि पछिल्लोले 16,000 देखाओस्, तर सक्दैन होला, सक्दैन होला, सक्दैन होला। र यो भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। सबैजना आमा है, दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, हाम्रो सर, हाम्रो पूर्ण सर लगायत हाम्रो टिम है, हाम्रो टिमकै मान्छे हो। र पूर्ण सरको गीतमा नाचौँ भन्ने थियो, भन्यो।
भयो, रेडी।
ल, अब नाच्ने अब छमछम।
ल।